दबाबमा टिकटक खुल्दैछ अनि कसको दबाबमा टिकटक बन्द भएको थियो? यो ढुङ्गे युग होइन, यो कलियुग हो। यो कलियुगमा जनतालाई त्यत्तिकै झुक्क्याउन, त्यत्तिकै ठग्न, जे मन लाग्यो त्यही गर्न पाइँदैन। अहिले टिकटक खोलेर कसको भार खुल्ला गरियो? हामी जान्ने सुन्ने भइसक्यौँ, हामीले आफै निर्णय गर्न सक्छौँ, हामी आफै निर्णायक बन्न सक्छौँ। आहा, टिकटक खोल्यो नि है। यो टिकटक खोल्नु र टिकटक बन्द हुनुको रहस्य तपाईँलाई थाहा छ? छ्या, टिकटक खोलेर यस्तो भयो नि, पारित गर्नै पर्ने भएर पारित गरिएको हो। आफै बोक्सी आफै धामी भने चाहिँ आफैले बिरामी बनाउने, फेरि आफैले उपचार गर्न लगाउने, यो कस्तो रणनीति हो? हामी नबुझ्ने अबुझ हो र? होइन भन्नेले कमेन्ट गर्नु होला प्लिज। कमेन्ट बक्स खुल्ला गरेको छ, हो भने जोरदार तालीका साथ आफ्ना दुई शब्द लेखिदिनु होला। अचम्मको खेल, खेल कतिसम्मका खेल्छन् मान्छेहरू। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। के छ दाजुभाइ दिदीबहिनीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु म तपाईँहरूकै आफ्नो मान्छे बिन्दास जयहोली। कसको दबाबमा टिकटक खुल्दैछ अनि कसको दबाबमा टिकटक बन्द भएको थियो हो, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। हामी हिजो अस्तिसम्म दुई पक्षमा थियौँ र आज पनि दुई पक्षमा छौँ। कतिले टिकटक खोल्यो भन्दा आहा टिकटक खोल्यो नि है भन्ने हुनुहुन्छ भने कतिपय छ्या टिकटक खोलेर यस्तो भयो नि हो। दुई पक्षका मान्छेहरू हामी छौँ। यही दुई पक्षको विवादका कारण टिकटक बन्द हुने खुल्ने, बन्द हुने खुल्ने क्रम जारी छ। र टिकटक कसको कारणले बन्द भएको थियो, कसको दबाबले बन्द भएको थियो, कसका पालामा बन्द भएको थियो र कसका पालामा खुल्यो, कसरी खुल्यो, किन खुल्यो हो, यो विषयमा जान्नै पर्ने विषय भएको छ। किनभने मान्छेहरू यति दिमागदारीला हुन्छन् नि, नेताहरू यति दिमागवाला हुन्छन् नि, सोच कहाँसम्म राखेको छ थाहा छ? तपाईँ हामी अहिलेको सोचिरहेको छौँ, यो बेलाको सोचिरहेका हुन्छौँ, तर नेताहरू हामीभन्दा 5 पुस्ता पछिसम्मको लागि सोचिरहेका हुन्छन् कि कुन जालमा कसरी कसलाई र कहाँ फसाउने। यो टिकटक खोल्नु र टिकटक बन्द हुनुको रहस्य तपाईँलाई थाहा छ? यो हो मिसन 84को एउटा काल्पनिक कथा, पहिले नै रचेर रचना गरेर राखिएको छ। मिसन 84, मिसन 84 भन्दै दुनियाँलाई देखाइरहेको, दुनियाँले हेरिरहेको, यो सुनिरहेको कुरो थियो नि मिसन 84 हो। यही मिसन 84मा कसैलाई धुलो चटाउन र आफू वायुको अगाडि शिखरमा चढ्नको लागि यो टिकटक खोलिँदैछ। तपाईँलाई थाहा छ टिकटक कसका पालामा बन्द भएको थियो र कसको दबाबमा बन्द भएको थियो? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा सानो क्लिप तपाईँलाई याद छ? सम्झिनुहोस् त, सम्झिन सक्नुहुन्छ? यदि सम्झिन सक्नुहुन्न भने थोरै म सम्झाइदिन्छु नि। प्रचण्डले भन्दै हुनुहुन्थ्यो, रोस्टममै बसेर भन्दै हुनुहुन्थ्यो, टिकटक बन्द मैले मात्रै गरेको होइन, मलाई गर्न लगाइएको हो, सबैबाट सहमत भएर पारित भएको हो, पारित गर्नै पर्ने भएर पारित गरिएको हो। भन्नुको मतलब अरूको प्रेसर र अरूको दबदबाइमा चाहिँ टिकटक ब्यान गरियो र टिकटक ब्यान हुनेमा चाहिँ अलिकति बुढापाकाहरू खुसी थिए, तर जो लक्का जवान छन्, जो युवा पुस्ता छन्, तिनीहरू खुसी थिएनन्। किनभने तिनीहरू यही टिकटकबाट कोही रमाइरहेका थिए, कोही यही टिकटकबाट कमाइरहेका थिए, कोही यही टिकटकबाट पढिरहेका थिए। किनभने टिकटक अहिले नेपालकै सबैभन्दा नम्बर 1 प्लेटफर्म जस्तो देखिन लागेको थियो। सानोदेखि ठुलोसम्म त्यही टिकटकमा झुम्ने गर्दथे र त्यतिखेरमा टिकटक बन्द गर्न लगाएर प्रचण्डको नाम डोमिनेट गरियो, प्रचण्डमाथि सबै भार थमाइयो भने अहिले टिकटक खोलेर कसको भार खुल्ला गरियो याद छ तपाईँलाई? याद छ? केपी बा। केपी बाको दिमाग हो यो। अगाडि टिकटक बन्द गराउने पनि र टिकटक अहिले खुलाउने पनि मिसन 84लाई टार्गेट गरेर युवा पुस्तालाई आफ्नो ह्यान्डलमा ल्याउनको लागि, आफ्नो कब्जामा ल्याउनको लागि गरिएको र खेलिएको रचनालाई नै टिकटक ब्यान र टिकटक ओपन भनेर यसरी नाम दिइरहेको छ मिसन 84को गरेर। मिसन 84को खेल हो यो। तर मिसन 84सम्म के जनता यसै गरी बस्छन् होला त? के टिकटककै भरमा नाच्छन् होला त? अब पनि का युवा पुस्ताहरू के त्यही टिकटक खोलिदियो भन्दैमा अनि त्यस्तै साना साना कुरामा अड्किन्छन् होला त? हो, अड्किने नअड्किने कुरो थाहा भएन, तर आफै बोक्सी आफै धामी भने चाहिँ आफैले बिरामी बनाउने, फेरि आफैले उपचार गर्न लगाउने, अनि मैले गरेँ है, मैले ठिक गरेँ, मेरो पालामा चाहिँ ठिक भयो भनेर आफ्नो नाम र आफ्नो शिर उच्च बनाउन खोज्ने, यो कस्तो रणनीति हो?
अब जमाना त्यो छैन कि पहिले बुढापाका हाम्रा बाउबाजेका पालामा अरूलाई भने जस्तो अहिले हाम्रा पुस्तामा छैन। हामी जान्ने सुन्ने भइसक्यौँ, हामीले आफै निर्णय गर्न सक्छौँ, हामी आफै निर्णायक बन्न सक्छौँ कि के हुँदैछ, कुन चाल चलिँदैछ, कुन चालमा चल्दैछ, कुन बाघ चाल हो भन्ने कुरा हामीलाई थाहा छैन। हामी नबुझ्ने अबुझ हो र होइन भन्नेले कमेन्ट गर्नु होला, प्लिज। कमेन्ट बक्स खुल्ला गरेको छ, हो भन्ने जोरदार तालीका साथ आफ्ना दुई शब्द लेखिदिनु होला, किनभने हामीले अलिअलि त बुझ्नै पर्ने हुन्छ नि त। कसले कुन चाल खेलिरहेको छ, कुन चाल रचिरहेको छ, आखिर गर्न खोजिएको के हो भन्ने कुरो त प्रष्ट देखिन्छ नि। आफ्नै पालामा आफ्नै सरकार हुँदाखेरि आफू प्रधानमन्त्री नभए पनि सामेल भएकै बेलामा चाहिँ जबरजस्ती बन्द गर्न लगाउने र आफू प्रधानमन्त्री भएको बेलामा चाहिँ खुलम खुल्ला खोल्न लगाउने, दुइटैबाट दबाब हेर्नुहोस् त, अचम्मको खेल, खेल कतिसम्मका खेल्छन् मान्छेहरू। किनभने टिकटकमा पनि अलि सानो होइन, ठुलै षड्यन्त्र लुकेको छ। थाहा छ नि, टिकटकबाट ठुलै षड्यन्त्र लुकेको छ। टिकटकबाट एकैचोटि पुरै जमात घेर्ने हिसाबले आइएको थियो, तर त्यो जमात र त्यो प्लान सिधा सरासर फेल हुनेवाला छ। किनभने अब जनता बाटा भइसकेका छन्। त्यो युगका छैनन् नि, त्यो ढुङ्गे युग होइन, यो कलियुग हो। यो कलियुगमा जनतालाई त्यत्तिकै झुक्क्याउन, त्यत्तिकै ठग्न, जे मन लाग्यो त्यही गर्न पाइँदैन, पाइँदैन, ढुक्क भए हुन्छ, पाइँदैन। आज एउटाले विरोध गर्छ, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, विरोधै विरोधमा अझ टिकटकै ब्यान्ड होला। यदि भएन भने पनि मैले खोल्याम भनेर नाम चर्चामा ल्याउनमा बन्देज लगाइन्छ। यो कुरो याद राखिहोस्, यो कुरा हेक्का रहोस्। जनता अब अलिकति सचेत भइसकेका छन्। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला अनि एक लाइक गरेर भिडियो सेयर गर्न भने नबिर्सनु होला। यस्तै यस्तै भिडियोहरू बिन्दास भ्लगमा आइरहनेछन्। धन्यवाद।